दर्शक महानुभावहरू नमस्कार। न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तत नेपाली काङ्ग्रेस विभाजन भएको छ दर्शकबिन। 64% गगन थापा विश्वप्रकाश शर्माले डाकेको विशेष महाधिवेशनमा हस्ताक्षर बुझाएका छन्, जसले गर्दा अब काङ्ग्रेस दुई धार विभाजित, साथै यता पनि रासोपा र कुलमान घिसिङ बीचको द्वन्द्व चर्किँदैछ। अन्तत बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट ओली विरुद्ध निर्वाचन लड्ने तयारी थालेको समाचार पनि आएको छ आजको अपडेटमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम पनि समावेश रहेका छन्। आउनुहोस् आज पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आज सोमबार अपराह्नसम्ममा समानुपातिक उम्मेद्वार फिर्ता लिने समयसीमा निर्धारण गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपाती तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्ममा उम्मेद्वार फिर्ता लिन सक्ने भएका छन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृति कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने भएका छन्। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराएको निर्वाचन अधिकृत कृष्णबहादुर राउतले जानकारी दिएका छन्। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुन कारणवश सम्बन्धित उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वारिस मार्फत पनि नाम फिर्ता लिन निवेदन दिन सकिने निर्वाचन आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था कानुनमा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो जेनजी आन्दोलनपछि नेपालमा बाहिरी शक्तिहरूको चलखेलको जोखिम बढेको विश्लेषण भइराखेको छ। आन्दोलनको आह्वानकर्ता जेनजी समूहहरू विशेष गरी अमेरिकी युथ काउन्सिलद्वारा प्रशिक्षित रहेको सन्दर्भमा बाहिर आउनु र फ्री तिब्बत समूहको समेत आन्दोलनमा कनेक्सन देखिनु, पुराना दल र राज्यका महत्त्वपूर्ण निकाय लक्षित देशव्यापी आक्रमण हुनुले यो शङ्कामा बल पुगेको देखिन्छ। पछिल्लो समय अमेरिका लगायत शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि आफ्नो आधिपत्य जमाउन घोषित अघोषित हमला जारी राखेका छन्। नेपाल समेत यस प्रकारको भूराजनीतिक चपेटामा पर्न सक्ने जोखिम रहेको विश्लेषकहरूले चिन्ता गरेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनसँग जोडिएका बाहिरी सम्बन्धहरूले भूराजनीतिक सुरक्षाको बहसलाई निकै तातो बनाएको छ। अमेरिकी युथ काउन्सिल जस्ता संस्थाहरूले युवाहरूलाई नेतृत्व विकास र नागरिक अधिकारका नाममा प्रशिक्षित गर्ने गर्छन्। यसलाई कतिपयले सफ्ट पावर मार्फत कुनै पनि देशको आन्तरिक राजनीतिक अनुकूल जनमत तयार गर्ने रणनीतिका रूपमा बुझ्छन्। युवाहरू सामाजिक सञ्जाल र प्रविधिको प्रयोगमा दक्ष हुने भएकाले बाहिरी शक्तिहरूले उनीहरूलाई प्रयोग गरेर छोटो समयमा ठूलो जनमत परिचालन गर्न सक्ने जोखिम बढेको छ। उत्तरी छिमेकी चीनले नेपाली भूमिबाट हुने फ्री तिब्बत गतिविधिप्रति सधैँ कडा आपत्ति जनाउँदै आएको छ। एकातिर अमेरिकी प्रभाव र अर्कोतिर चिनिया सुरक्षा संवेदनशीलता तथा भारतीय सुरक्षा चासोका कारण नेपाल पश्चिमा र उत्तरी दक्षिणी शक्तिको रणनीतिक टक्रावको केन्द्रबिन्दु बन्ने जोखिम बढेको छ। मुलुकको प्रतिनिधि सभा निर्वाचनतर्फ गइरहँदा अहिले सामाजिक सञ्जालबाट रातारात पपुलिस्ट बनेका नयाँ शक्तिहरू र दशकौं राजनीतिक सङ्घर्ष गरेर आएका पुराना दलहरूबीचको टक्राव झनै सतहमा आएको देखिन्छ। नयाँ दलहरू एकातिर मिलिरहँदा लोकतन्त्र र संविधानको रक्षाका लागि भन्दै पुराना दलहरू समेत तालमेलको रणनीतिमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्न तयार रहेको बताइरहेका छन्। जेनजी आन्दोलनद्वारा अपदस्थ सरकारका प्रधानमन्त्री समेत रहेका ओलीले सुरु सुरुमा अन्तरिम सरकार र आगामी निर्वाचनको चर्को विरोध गरेका थिए, तर अहिले चुनावी तयारीमा सबैभन्दा अगाडि सरेका ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै छलफल समेत गरिसकेका छन्। पछिल्लो केन्द्रीय कमिटिको बैठकमा ओलीले मुख्यतः दुईवटा चिन्ता व्यक्त गरे। मुलुकका सामु उत्पन्न चुनौतीका कारण लोकतन्त्र अझै सङ्कटमा रहेको, बाहिरी शक्तिहरूको जोखिम रहेको भन्दै उनले पुराना दलहरूबीच एकता कायम रहनुपर्ने बताए। संविधान मिचिएको जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको सरकार रहेको बताउँदै समाज अराजकता निश्चित र हिंसाको धम्कीबाट अझै पनि त्रस्त रहेकोमा चिन्ता व्यक्त गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभापति शेरबहादुर देउवाले अडान त्याग्दै आजसम्म सहमतिको कुनै ठोस प्रस्ताव नल्याई भृकुटी मण्डपमा सुरु भएको काङ्ग्रेस विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने लगभग पक्का भएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले विशेष महाधिवेशनबाट नीति र नेतृत्व दुवै बदल्ने घोषणा गरिसकेका छन्। 54% प्रतिनिधिहरूको माग बमोजिम विशेष महाधिवेशन गर्ने कार्यको नेतृत्व गरेका नेताहरूले हलको निर्णय स्वीकार्ने बताइसकेका छन्। काङ्ग्रेसको विधानमा महाधिवेशनभन्दा ठूलो केही होइन। महामन्त्री थापाका अनुसार महाधिवेशनले चाह्यो भने नेता पनि छान्न सक्छ, नेतृत्व पनि बदल्न सक्छ, विधान पनि बदल्न सक्छ। त्यो अधिकार राख्नेको भेला हो यो। उनकै जस्तो भाषामा अर्का महामन्त्री शर्मा सहितका नेताहरूले नेतृत्व परिवर्तन हुन सक्ने स्पष्ट सन्देश दिएका छन्। भोलि नेताहरू हलमा आउनुहुन्छ भन्ने विश्वास छ। नेताहरू आउने नआउने उहाँहरूको मर्जी, निर्णय गर्ने तपाईँहरूको मर्जी, तपाईँहरूले नै गर्ने निर्णय हो, महामन्त्री थापाले भने। अर्थात् सभापति शेरबहादुर देउवा सहितका नेताहरू यो महाधिवेशन हलमा नआए पनि नयाँ नेतृत्व चयन रोकिने छैन। उद्घाटन सत्रमा सम्बोधन गर्ने नेताहरूको अभिव्यक्ति सँगसँगै अरू तथ्यले पनि काङ्ग्रेस यथास्थितिमा रहन नसक्ने अनुमान गर्न सकिन्छ। मुख्य कुरा त महाधिवेशन प्रतिनिधिहरूको संख्या। आयोजकले आइतबार साँझ दिएको जानकारी अनुसार विशेष महाधिवेशनमा 2662 जना प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यो भनेको चौथो महाधिवेशनमा भाग लिएका 4743 प्रतिनिधिहरूको 56% हो। बहुमत प्रतिनिधिको सहभागिता हुनुको अर्थ विशेष महाधिवेशन पक्षधरको हिम्मत बढ्नु हो, नेतृत्व परिवर्तन गर्ने स्पष्ट आधार हो। तयारीका हिसाबले पनि यो महाधिवेशनले नेतृत्व फेर्दैछ। महामन्त्री शर्माले बन्द सत्रमा विधान संशोधन प्रस्ताव लैजाँदैछन्। प्रस्ताव बमोजिम पदाधिकारीहरूको संख्या बढ्नेछ, युवाहरूलाई प्राथमिकता दिएर केन्द्रीय समिति बन्नेछ। जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्न भनेर पटक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री र तीन पटक मन्त्री र चार पटक मात्रै सांसद बन्न पाउने प्रस्ताव लगिँदैछ। उद्घाटन सत्रमा देखिएको उपस्थिति र सहभागिताहरूको धैर्यले पनि सम्भवतः नेतृत्व परिवर्तनको प्रस्ताव बलियो भएको छ। यसको संकेत गगन थापाले सभा गरेको भाषणमै दिएका छन्। भृकुटी मण्डपमा दिउँसो 1 बजे सुरु भएको सभा हिजो साँझ 7.5 घण्टा भन्दा बढी चल्यो। महामन्त्री थापा र शर्माले सम्बोधन गर्दा अध्यारै भइसकेको थियो, तर सहभागी नघटेको देखेर उनीहरू उत्साहित भएका थिए। विशेष महाधिवेशनको औचित्यबारे नेताहरूले सम्बोधन गर्दा पार्टी सभापति देउवामाथि थुप्रै प्रश्न उठाएका छन्। दर्शकवृन्द, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत गढ झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले प्रतिनिधिसभा चुनावमा होमिने तयारी थालेका छन्। जनताको मन जितेर स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर बनेका बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग जोडिएर झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधिसभा निर्वाचनमा होमिने तयारी गरेका हुन्। फागुन 21मा हुने उपनिर्वाचनमा बालेनको प्रवेशले मात्र होइन, उनको राजीनामा र देशव्यापी अभियानले पनि ठूलो चर्चा पाएको छ। एक दक्ष इन्जिनियर र र्यापरका रूपमा चर्चित बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका थिए। उनको अभियान नयाँ सोच नयाँ नेतृत्वमा आधारित थियो, जसले युवा जेनजी पुस्तालाई आकर्षित गर्यो। सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनपछि बालेनको राजनीतिक महत्व झनै बढेको छ। हालै राजसभाका अध्यक्ष रवि लामिछानेसँगको गठबन्धनपछि बालेनलाई पार्टीको वरिष्ठ नेताका साथै भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा समेत प्रस्तुत गरिएको छ। बालेनको यो कदम अप्रत्याशित भने पक्कै होइन। पुस 8 गतेकै दिन प्रकाशित समाचारहरूका अनुसार बालेनले ओली विरुद्ध झापा 5बाट चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए। राजसभाले बालेनलाई यो क्षेत्रबाट उठ्न दबाब दिएको छ, जसलाई पार्टीका स्थानीय नेताहरूले पनि समर्थन गरेका छन्। झापा राजसभाका कार्यवाहक सभापति प्रकाश पाठकसँगको भेटमा बालेनले क्षेत्रको वस्तुस्थिति र सर्वेक्षणबारे छलफल गरेका थिए। सर्वेक्षणमा 1000 जनाको नमुनामा 578 जनाले राजसभाको घन्टी चिन्हलाई समर्थन गरेको पाइएको थियो। यो बालेनको नाम बिनाको सर्वे थियो, जसले राजसभाको लोकप्रियतालाई स्पष्ट देखाएको छ। यसैगरी बालेनले माघ 4 गतेका दिन मेयर पदबाट राजीनामा दिने योजना पनि बनाएका छन्। बालेनले काठमाडौँबाट मेयर पदबाट राजीनामा दिएपछि उपमेयर सुनिता डंगोलले जिम्मेवारी सम्हाल्नेछिन्। बालेनका सचिवालय सदस्यका अनुसार उनी माघ 2 वा 4 मा राजीनामा दिएर झापाबाट प्रचार सुरु गर्नेछन् र सकभर 165वटै निर्वाचन क्षेत्र घुम्ने लक्ष्य बालेनले राखेका छन्।